नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ म केही महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्न उत्तरहरू लिएर उपस्थित भएको छु। विभिन्न परीक्षाहरूमा सोधिसकेको र सोध्न सक्ने खालका प्रश्न उत्तरलाई समेट्ने छु आजको यस भिडियोमा। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू कमेन्टमा दिनुहोला र केही तपाईहरुले कमी कमजोरी भेटाउनु भयो भने त्यसको उचित सुझावसहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला। यति भन्दै म आजको भिडियो सुरु गर्न गइरहेको छु। एक नम्बर रहेको छ पहिलो प्रश्न, अहिलेसम्म पत्ता लागेको सबैभन्दा ठुलो तारापुञ्ज कुन हो? अहिलेसम्म पत्ता लागेको सबैभन्दा ठुलो तारापुञ्ज कुन हो? यसको उत्तर रहेको छ IC 1101, तारामण्डल भने हाइड्रा हो। अर्को प्रश्न उत्तर रहेको छ, इतिहासकार हेरोडोटसले विभाजन गरे अनुसार तीन महादेशहरू कुन कुन हुन्? यसको उत्तर रहेको छ एसिया, अफ्रिका, युरोप। अर्को प्रश्न रहेको छ, भर्सिलिज सन्धिको धारा 278 अनुसार कुन भूपरिवेष्टित देशलाई सर्वप्रथम खुल्ला समुद्रमा राष्ट्रिय झण्डा राखी जहाज चलाउन अनुमति दिएको थियो? यसको उत्तर रहेको छ स्विजरल्यान्डलाई। भर्सिलिज सन्धिको धारा 278 अनुसार भूपरिवेष्टित देशलाई सर्वप्रथम खुल्ला समुद्रमा राष्ट्रिय झण्डा राखी जहाज चलाउन अनुमति दिएको चाहिँ स्विजरल्यान्डलाई हो। अर्को प्रश्न रहेको छ, नेपालका नदीहरूले बगाएको माटो जम्मा भएर बङ्गालको खाडीमा निर्मित पहाडको नाम के हो? नेपालका नदीहरूले बगाएर माटो जम्मा भएर बङ्गालको खाडीमा निर्मित पहाडको नाम के हो? यसको उत्तर रहेको छ न्युमुर। अर्को प्रश्न, सधैँ वसन्त ऋतुको सहर भनेर कुन सहरलाई चिनिन्छ? सधैँ वसन्त ऋतुको सहर भनेर कुन सहरलाई चिनिन्छ? यसको उत्तर रहेको छ क्वेटो। अर्को प्रश्न रहेको छ, बागमती नदी पूर्वको चुरे क्षेत्रलाई के भनिन्छ? बागमती नदी पूर्वको चुरे क्षेत्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ भटवाना। कोशीको पूर्वको भाग चुलाचुली र दाङ देउखुरी क्षेत्रको डडुवा। अर्को प्रश्न उत्तर रहेको छ, सबैभन्दा पहिला रामसार सूचीमा सूचीकृत भएको नेपालको सिमसार क्षेत्र कोशी टप्पु रामसारको कतिौँ सूची नम्बरमा दर्ता भएको? सबैभन्दा पहिला रामसारमा सूचीकृत भएको नेपालको सिमसार क्षेत्र कोशी टप्पु रामसार कतिौँ सूची नम्बरमा दर्ता भएको? यसको उत्तर रहेको छ 380औँ, 1978 डिसेम्बर 17 चाहिँ दर्ता भएको थियो। सबभन्दा पहिलो रामसार सूचीमा कोशी टप्पु रामसार सूचीको चाहिँ 380औँ स्थानमा चाहिँ दर्ता भएको थियो। अर्को प्रश्न उत्तर रहेको छ, यारवाङ नामक झरना कुन जिल्लामा पर्दछ? यारवाङ झरना कुन नामक झरना कुन जिल्लामा पर्छ? यसको उत्तर रहेको छ पाँचथर। अर्को प्रश्न रहेको छ, मध्ययुगमा इसाई र इस्लाम धर्मबीच भएको धर्मयुद्ध कुन नामले चिनिन्छ? मध्ययुगमा सामन्ती युग अथवा इसाई र इस्लाम धर्मावलम्बी बीच भएको धर्मयुद्धलाई के नामले चिनिन्छ? यसको उत्तर रहेको छ कुसेट। अर्को प्रश्न रहेको छ, वैष्णव धर्म उत्थान गर्ने राजाका रूपमा कसलाई चिनिन्छ? वैष्णव धर्म उत्थान गर्ने राजाका रूपमा कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ हरिदत्त। अर्को प्रश्न रहेको छ, लिच्छवी कालमा एक व्यक्तिले अर्को व्यक्तिको बेइज्जत गरेमा दिइने दण्डलाई के भनिन्छ? यसको उत्तर रहेको छ धिक दण्ड। लिच्छवी कालमा चाहिँ एक व्यक्तिले अर्को व्यक्तिको बेइज्जत गरेमा दिइने दण्डलाई चाहिँ धिक दण्ड भनिन्थ्यो। अर्को प्रश्न रहेको छ, 537 जना सांसदले हस्ताक्षर गरेको नेपालको संविधान 2072 को प्रमाणीकरण कसले गरेका हुन्? 537 जना सांसदले हस्ताक्षर गरेको नेपालको संविधान 2072 कसले प्रमाणीकरण गरेका हुन्? यसको उत्तर रहेको छ तत्कालीन संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङले। अर्को प्रश्न रहेको छ, युवकहरूको नियन्त्रणमा युवतीहरू सामूहिक रूपमा घुम्न र सैर गर्न जाने मध्यपश्चिम विकास क्षेत्र अन्तर्गत भेरी नदीको सेरोफेरोको विद्यमान प्रथालाई के भनिन्छ? यसको उत्तर रहेको छ सैरेली प्रथा। युवकहरूको निमन्त्रणमा चाहिँ युवतीहरू सामूहिक रूपमा घुम्न वा सैर गर्न जाने मध्यपश्चिम विकास क्षेत्र अन्तर्गत भेरी नदीको सेरोफेरोमा विद्यमान प्रथालाई चाहिँ सैरेली प्रथा भनिन्छ। अर्को प्रश्न रहेको छ, थारू जातिमा दसैँ ताका गर्ने कृषिको कथामा आधारित नाचगानलाई के भनिन्छ? थारू जातिमा दसैँ ताका गरिने कृषिको कथामा आधारित नाचगानलाई के भनिन्छ? यसको उत्तर रहेको छ सखिया। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालले कोलम्बो योजनाको सदस्यता कहिले लिएको थियो? नेपालले कोलम्बो योजनाको सदस्यता कहिले लिएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2012मा। अर्को प्रश्न रहेको छ, आमिर खानद्वारा अभिनीत प्रसिद्ध भारतीय चलचित्र थ्री इडियट्सको कथावस्तु कुन उपन्यासमा आधारित? यसको उत्तर रहेको छ 5 पोइन्ट समथिङमा चाहिँ आमिर खानद्वारा अभिनीत चलचित्र थ्री इडियट्स कथावस्तु चाहिँ उक्त उपन्यासमा आधारित रहेको छ, 5 पोइन्ट सम्म। अर्को प्रश्न रहेको छ, विज्ञानका पिता अल्बर्ट आइन्स्टाइनले विश्व सरकार बनाउनका लागि संयुक्त राष्ट्रसङ्घ समक्ष कहिले आह्वान गरेका थिए? विज्ञानका पिता अल्बर्ट आइन्स्टाइनले विश्व सरकार बनाउनका लागि संयुक्त राष्ट्रसङ्घ समक्ष कहिले आह्वान गरेका थिए? यसको उत्तर रहेको छ सन् 1900। मत सङ्ग्रहमा पञ्चायत पक्षले 54.79% मत प्राप्त गरेको थियो भने बहुदलको पक्षमा कति प्रतिशत मत प्राप्त गरेको थियो? यसको उत्तर रहेको छ 45.51%। दोस्रो प्रश्न रहेको छ, चार्ल्स डार्विनले कुन टापुमा बसी जीवको अध्ययन गरेका थियो? चार्ल्स डार्विनले कुन टापुमा बसी जीवको अध्ययन गरेका थिए? ग्यालापागोस टापुमा बसेर चाहिँ जीवको अध्ययन गरेका थिए। त्यसै गरी अर्को प्रश्न रहेको छ, हालसम्म संयुक्त राष्ट्रसङ्घको वडापत्रमा कति पटक संशोधन भएको छ? हालसम्म संयुक्त राष्ट्रसङ्घको वडापत्रमा चाहिँ कति पटक संशोधन भएको छ? 5 पटक। त्यसै गरी अर्को प्रश्न रहेको छ, एक दिन मात्र सञ्चालन भएको शिखर सम्मेलन कुन हो? एक दिन मात्र सञ्चालन भएको शिखर सम्मेलन कुन हो? छैठौँ शिखर सम्मेलन चाहिँ एक दिन मात्र भएको शिखर सम्मेलन हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, सिमसारमा पानीको गहिराई कति मिटरसम्म हुन्छ? सिमसारमा पानीको गहिराई कति मिटरसम्म हुन्छ? 6 मिटरसम्म हुन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो पटक फोहोर मैला नीति कहिले ल्याइयो? नेपालमा पहिलोपल्ट फोहोर मैला नीति कहिले ल्याइयो? विक्रमसम्म 2052 सालमा ल्याइयो पहिलोपटक फोहोर मैला नीति। त्यसै गरी अर्को प्रश्न रहेको छ, वातावरण परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? वातावरण परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? प्रधानमन्त्री हुने व्यवस्था रहेको छ वातावरण परिषदको अध्यक्ष। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था रहेको छ? नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था रहेको छ? धारा 31 मा चाहिँ शिक्षा सम्बन्धी हकको व्यवस्था रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय पञ्चायतका लागि दोस्रो आम निर्वाचन कहिले भएको थियो? राष्ट्रिय पञ्चायतका लागि दोस्रो आम निर्वाचन कहिले भएको थियो? विक्रम सम्वत 2043 वैशाख 29 गते भएको थियो।